सो हे वाट्सअप गाइज, स्वागत छ तपाईँलाई फेरि अर्को भिडियोमा। र आज चाहिँ के भयो म देखाउँछु। So this is my iPhone 14 हैन, अनि हेर्न सक्नुहुन्छ it's dead. या मेरो यसको डिस्प्ले गयो। यसको डिस्प्ले एकचोटि पहिला गएको थियो हैन, पानीले भिजेर। अनि त्यसपछि मैले बनाउनु दिएको थिएँ, बनाउँदा डिस्प्ले नै फेर्नु परेन हैन, बनाइदिनु भएको थियो। अनि बनाइदिइसकेपछि चाहिँ फेरि त्यो ग्रिन स्क्रिन आउँथ्यो क्या फर्स्टमा हैन, ओपन गर्ने बेला चाहिँ झिलिक्क ग्रिन स्क्रिन हुन्थ्यो। अनि त्यसपछि नर्मल्ली चल्थ्यो। बट अहिले चाहिँ कति भयो, कति 4-5 महिना भयो होला त्यो बनाएको। अनि त्यसपछि चाहिँ अहिले यो टोटल्ली बिग्रियो। अब बिग्रिसकेपछि चाहिँ यसलाई फेरि अब बनाउनै पर्छ हैन, यो अब चाहिँ बन्दैन होला, डिस्प्ले नै फेर्नुपर्छ होला। सो अहिले चाहिँ म त्यतै जान लागेको हैन, यो बनाएकै ठाउँ, यो फोन किनेकै ठाउँमा हो हैन। एप्पल डे भन्ने पसल छ एउटा हैन, इफ तपाईँहरूलाई थाहा छैन भने यस्तो दामी पसल छ हैन, त्यो म पसल तपाईँहरूलाई देखाउने पनि वाला छु एन्ड बाटोमा भन्नेवाला छु के के भएको थियो, के के सबै भन्नेवाला छु। अहिलेको लागि चाहिँ सिधै बाइकमा भेटौँ है त।
सो वाट्सअप गाइज, म चाहिँ निस्किसकेँ टक्क लगाएर होइन। अनि अहिले चाहिँ म छु यहाँ बल्खु आइपुग्न आँटेँ। अनि अहिले चाहिँ म जाने हो बानेश्वरमा होइन। बानेश्वरमा एप्पल डे भन्ने पसल छ होइन। मलाई चाहिँ सबभन्दा बेस्ट लाग्ने ठाउँ नै त्यो एप्पल डे हो क्या होइन। आइफोन किन्न होस् या बेच्न होस् होइन, या बनाउन होस् होइन। अनि यो भिडियो स्पोन्सर होइन है फेरि, first of all this video is not sponsor होइन। सोच्नु होला मैले होइन तारिफ मात्रै गरिरहेको छु होइन, अनि तारिफ गरेको सुनेर ए स्पोन्सर हो कि, अँ स्पोन्सर होइन होइन, भर्खर 1K subscriber हुँदैछ, कहाँबाट आउँछ स्पोन्सर होइन। इफ तपाईँहरू मेरो भिडियो पहिलादेखि हेर्नुहुन्छ भने पहिलादेखि थाहा नै छ तपाईँहरूलाई होइन। मैले आइफोन 11 किनेँ, 12 किनेँ, यो 14 पनि दिदीले त्यहीँबाट किन्नु भएको थियो, अनि दिदीले मलाई दिनुभएको हो यो 14। एन्ड मेरो हातमा आउने साथ बिग्रिहाल्यो होइन, बाँदरको हातमा नरिवल जस्तै। तर म कसम भने गाइस के हो के हो है, मेरो हातमा आयो कि बिग्रिन्छ, अनि तर मैले बिगार्न खोजेको होइन होइन, म सम्हालेर नै राख्छु होइन। अब मलाई दिदीले यो के भएको थियो भने 14 होइन, दिदीले 17 प्रो म्याक्स किनेको थियो मेरो दिदीले, अनि मलाई यो 14 दिएको थियो होइन। 14 दिएको कति 4 कि त 5 दिन मात्रै भएको थियो, कसम 4 कि त 5 दिन मात्रै भएको थियो। हामी मुस्ताङ जाँदै थियौँ, पानी ठुलो पऱ्यो है, अनि पुरै ज्याकेटभित्र कोचेर राखेको थिएँ क्या झन् मैले पानी पस्छ भनेर होइन। पानी ठुलो पऱ्यो, अनि बेलुका होटेलमा गएर हेर्दा त झिमिक झिमिक गरिरहेको थियो, भोलिपल्ट त डेड। अब त्यसमा मेरो के गल्ती त होइन, बाइक कुदाइरहेको छु, पानी पऱ्यो दह्रो, अब मैले त्यही पनि बचाउनुको लागि भित्र ज्याकेटभित्र कोचेर राखेँ होइन। अब प्लास्टिकमा बेर्नलाई प्लास्टिक थिएन होइन, अनि यसै भिज्यो उसै भिज्यो है, अनि त्यही भएर बिग्रिएको थियो होइन मेरो। अनि बिग्रेपछि मैले लगेको थिएँ, अनि त्यही डिस्प्ले बनाइदिनु भएको थियो। बनाएको चार्ज त लागेको थियो, तर डिस्प्ले फेर्नु त अब होइन 18-19 हजार कति भन्नुभएको थियो क्या अरे त्यो बेला। अब डिस्प्ले फेर्नलाई त लास्ट महँगो, अनि फेर्नुभन्दा त बरु बनाउनै ठिक होइन। अनि बनाइदिनु भएको थियो, बट बनाउँदाखेरि चाहिँ के भएको थियो भने ओपन गर्ने बेला, फर्स्टचोटि ओपन गर्ने बेला चाहिँ बिचतिर झिमिक्क गर्थ्यो होइन, झिमिक्क चाहिँ त्यो ग्रिन लाइट बल्थ्यो क्या। अनि त्यो चलिरहेको थियो होइन, चलिरहेको छ के होइन, अरू बेला केही पनि गर्दैन थियो क्या। First of all open power button थिचेर स्क्रिन अन हुन्छ नि, अन हुने बेला चाहिँ त्यो हुन्थ्यो होइन। अनि नर्मली मस्त चल्थ्यो, अनि फेरि अफ गरेर फेरि अन गऱ्यो भने चाहिँ त्यसै झिमिक्क मात्रै हुन्थ्यो। अनि त्यो भइरहोस् न के भयो त चल्छ भनेको थिएँ, अनि बिग्रियो अहिले चाहिँ त्यो पनि। अनि अहिले चाहिँ म जाँदैछु बनाउनलाई। तुम जरुरत हो। ल गाइस तपाईँहरूलाई म क्लचलेस सिफ्टिङ गरेर देखाउँछु है त। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ 3 गियरमा छ होइन, क्लच बिनै म सिफ्टिङ गर्छु है त। अप सिफ्ट भयो, down shift, up shift, down shift, down shift है। 2 गियरमा छ, 3 गियरमा। ओए बब्बाल गाडी छ त यार। 4 5 4 ल 3 गियरमा छ है त। 4 5 5 भयो, 4 3 2 1 त नलगाऊँ होइन। देख्नुभयो मैले क्लच युज गरेको छैन होइन। क्लचलेस सिफ्टिङ भनेको चाहिँ तपाईँहरूले सिक्नै पर्ने हो होइन। तपाईँहरूको बिचै बाटोमा क्लच चुड्यो भने पनि यसले चाहिँ तपाईँलाई ग्यारेजसम्म पुग्नलाई अलिक मद्दत गर्छ होइन। अब यस्तो सिटीतिर चुड्यो भने त होइन ग्यारेजहरू भेटिहालिन्छ, बट if तपाईँहरूको चाहिँ हाइवेतिर टुर गर्दाखेरि चुड्डिहाल्यो भने चाहिँ गियर चेन्ज गर्नलाई यसले धेरै हेल्प गर्छ। किनभने तपाईँहरूले एक गियरमा मात्रै कुदाएर त आमामामा बाइक पनि उस्तै हिट, अनि तपाईँहरू कहिले चाहिँ पुग्नुहुन्छ त होइन ग्यारेजबाट। सो त्यही भएर यो चाहिँ एउटा अलिकति नेसेसरी स्किल हो जस्तो लाग्छ मलाई चाहिँ होइन। गाइज एप्पल डे चाहिँ आउन लाग्यो होइन। यो पिङ्कवाला पुल छ नि, यसलाई के पुल भन्छ मलाई थाहा छैन। जे होस् यो पिङ्कवाला पुलबाट पनि आउन मिल्छ तपाईँहरू। इफ तपाईँहरू खोलाको बाटो आउँदै हुनुहुन्छ भने चाहिँ यो पिङ्कवाला पुलबाट चाहिँ राइट लाग्नुपर्छ। बानेश्वरतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ पनि आउन मिल्छ होइन। त्यही हो। अब बानेश्वरबाट चाहिँ एक्ज्याक्टली कहाँबाट छिर्नुपर्छ मलाई थाहा छैन, किनभने यसलाई के भन्छ, खड्क गाउँ भन्छ होला हौ। ए खड्क गाउँ त भन्दैन यसलाई, समथिङ के पो भन्थ्यो क्या, खड्क त्यस्तै समथिङ के भन्थ्यो, खड्क गाउँ त भन्दैन यसलाई त्यस्तै खड्कसँग रिलेटेड गाउँ चाहिँ भन्थ्यो, तर अब के भन्थ्यो अलिकति बिर्सेँ मैले होइन। म यता बोर्डहरूमा हेरिरहेको छु के भन्छ, ए थापा गाउँ भन्छ, थापा गाउँ। यस एप्पल डे चाहिँ थापा गाउँमा छ होइन। त्यही त खड्क गाउँ थापा गाउँ हल्का ए ए म्याचिङ म्याचिङ ऊ सो थापा गाउँ भन्छ होइन। थापा गाउँमा चाहिँ छ एप्पल डे। एन्ड ठ्याक्क एप्पल डे चाहिँ आइपुगिसकेको छ यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ होइन, Apple day phone day store भएछ अहिले चेन्ज भएर। अहिले दुइटा उतो खोलेर चाहिँ होइन फोन डे स्टोर भएको छ। यहाँनिर छ एप्पल डे चाहिँ हाम्रो टक्क लाएर। एप्पल डेको चेन्ज भएर फोन डे स्टोर भइसकेको रहेछ, थाहा भएन। जस पार्किङ चाहिँ अनि यतातिर छ होइन, तपाईँहरू यता आएर टक्क अलिअलि मिलाएर पार्किङमा राख्न सक्नुहुन्छ है त। उफ, ल पार्किङ भइसकेको छ मेरो बाइक पनि होइन, पुरै फोहोरै फोहोर भएको। अब म रेकर्ड गर्दै जाँदिनँ, मलाई अलि लाज लाग्छ। माथि जान्छु अनि के कस्तो हुँदो रहेछ म सकेपछि भन्छु है त।
A few moments later.
ल गाइज म चाहिँ निस्किसकेँ अनि मैले फोन पनि दिएँ। एकछिन कुरेँ, दाजु हुनुहुन्न रहेछ अनि मैले छोडिदिएर आएँ जे होस्। अनि डिस्प्लेको प्राइस चाहिँ के रहेछ भन्दाखेरि ओरिजिनल डिस्प्ले फेऱ्यो भने चाहिँ 17,000 रहेछ। अनि जिएस भन्ने खै अलि डुप्लिकेटवाला, डुप्लिकेटै होला जिएस भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ ट्रुटोन चल्दैन भन्दै हुनुहुन्थ्यो। त्योवाला डिस्प्ले फेऱ्यो भने चाहिँ 9,000 रे। अनि मैले चाहिँ अब डुप्लिकेटै फेरेँ है, अब पैसा पनि छैन मसँग, त्यो 9,000 पनि छैन होइन। म कहाँ कहाँबाट के के गरेर मिलाइरहेको छु मलाई मात्रै थाहा छ है। सो मैले चाहिँ त्यहीवाला फेरेँ। अब ठिकै छ, मलाई ट्रुटोन सुटोन चाहिएको छैन होइन, मैले त्यो डुप्लिकेटैवाला फेरेँ, त्यो डुप्लिकेटैवाला चलाउँछु। अनि फोन दिएर आएँ, अब कति दिन लाग्छ खै थाहा छैन। जे होस् अहिले चाहिँ म फोन दिएर आएँ, अब निस्किँदैछु। टक्क लाएर हामी बल्खुतिर जाऊँ, अनि त्यतातिर एकछिन बसौँ, खाजासाजा खाऊँ, त्यसपछि घर जाऊँ, त्यही हो। उफ, जिन्दगीमा टेन्सनै टेन्सन, टेन्सनै टेन्सन। ए गएको फोन बनाएर ल ल बिच बाटोमा अनिसलाई पनि भेटियो।
Those who are really bikers उहाँहरूलाई मात्रै थाहा छ कि यहाँ के भइरहेको थियो। कुल पतंग से लड़ गए, उड़ती पतंग जैसे मस्त मलंग। ओ BMW। So guys अहिले चाहिँ म ठ्याक्क बल्खु आइपुगेँ। अनि ठ्याक्क एक्सलेरेसन दाइले पनि देखिरहेको क्या, ठ्याक्क उता जाँदै हुनुहुँदो रहेछ, म नि आउँदै थिएँ। अनि यसो हात हल्लाएँ, त्यो बल्खु आइसकेँ। अनि स्नेहाहरू चाहिँ यहाँ रकेट टावर उहाँ पार्कमा छ अरे होइन, कलङ्कीमा, कलङ्की होइन कहाँ पर्छ यो रकेट टावर, बल्खु कि त कलङ्की, उहीँ हो, उहीँ एउटा पार्क छ सानो, त्यहाँनिर छन् रे। अनि त्यहाँ आइज नि त भन्दै थिएँ, अब म पनि त्यहाँ जान्छु, हेरौँ एकछिन बस्छु अनि त्यसपछि घर जान्छु। अब ओ सेट, म गलत बाटो ए, म त माथिबाट जानुपर्ने, अब म घुम्नुपर्ने भयो नि त होइन, यहाँबाट त जाँदैन कि जान्छ? अफकोर्स जान्छ, जाँदैन रहेछ यार, यो त माटो पो रहेछ। उप्स उप्स, ल भयो। डिभाइडरमा चाहिँ अलि बाङ्गो भयो भने चाहिँ जाँदैन होइन, सिधा भयो भने त अफकोर्स गइहाल्छ नि। सो गाइज अहिले चाहिँ म आइसकेको छु यहाँ रकेट टावर भन्ने ठाउँ, यो उसमा होइन, चिल छ होइन यहाँ। अनि यिनीहरूको कारनामा हेर के गरे बहिनी यो,
चटपटे बनाएको।
मलाई पानी ल्याइदिएर आइज न भने यो पानी लिएर आएको त आमामामा, यिनीहरूको त आमामामा।
गाई चक्लेट रियलवाला रहेछ।
ल अब चटपटी बनिहाल्यो, अब खान्छु है, let's go. अरे गाइज ये क्या है, ये क्या है, देखो ना, देखो ना गाइज, देखो ना, happy birthday to me, happy birthday to me, happy birthday to me, वर्षमा दुईचोटि happy birthday to me. Wow, देखो ना गाइज, देखो ना, देखो ना, बाई बाई। ल गाइज म चाहिँ निस्किएँ होइन, खाजासाजा टन्न खाएर। अब यताबाट गयो भने उताबाट घुम्नुपर्छ, तर म उताबाट जान्न, यतैबाट चल्दिने हो। होइन एक्सपल्स लिएको के फाइदा, त्यति पनि चढाउन सकिएन भने। Let's go. ल अब चाहिँ म घर चल्दै गएँ होइन, स्नेहाहरू पनि घर जाँदैछ। आजको लागि चाहिँ अब यो भिडियोमा यति नै। अब अर्को भिडियोमा चाहिँ म फोन लिन जान्छु, मेरो फोन ल्याएपछि कस्तो बन्यो के भयो होइन, अनि डुप्लिकेट डिस्प्लेको अब क्वालिटी कस्तो हुँदो रहेछ ओरिजिनलसँग म कम्पेयर गरेर पनि देखाउनेवाला छु तपाईँहरूलाई। सो त्यही हो, इफ हेर्नु छ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला। आजको लागि चाहिँ यति नै, बाई बाई।